नमस्कार सम्पूर्णलाई, मेरो नयाँ भिडियोमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यतिखेर चाहिँ म स्वर्गद्वारीमा छु र स्वर्गद्वारीमा बिहानी पख श्रध्दालु भक्तजनहरू पूजा गर्दै हुनुहुन्छ। पछाडि तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ मित्र राष्ट्र भारतको इन्डियाबाट चाहिँ श्रध्दालु भक्तजनहरूको पूजा गर्ने सिजन सुरु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। बिहानी पख छ। हामी दर्शन पश्चात चाहिँ गाईलाई नुन हालेर यहाँ माथि निस्किसकेका छौँ। गुल्मीको मदाने गाउँपालिकाबाट मेरो फुपू दिदी र फुपाजु सँगै बुवाहरू आउनुभएको छ। उहाँबाट सोध्छु म, तपाईँहरूलाई कस्तो लाग्यो स्वर्गद्वारीको दर्शन भन्नुहोस् त?
धेरै राम्रो लाग्यो चाहिँ सुख शान्ति प्रभु महाराजका थ्रुले सुख शान्ति होस्, जान परिवारमा आनन्द चाहिँ सुख शान्ति, परिवारलाई सुख शान्ति होस् भन्ने प्रार्थना गर्दै प्रभु महाराजसँग स्वर्गद्वारी आएको।
भयङ्कर राम्रो छ, सुख शान्ति सबै राम्रो छ, आनन्द होस्,
हजुर, बसाइ तपाईँहरूले यहाँको बसाइ कस्तो लाग्यो बसाइ भन्नुहोस् त?
यहाँको त राम्रो राम्रो लाग्यो, एकदम आनन्द आयो।
बहुत आनन्द।
हजुर
प्रभु महाराजको उसमा आउँदाखेरि धेरै आनन्द आयो।
हजुर। अनि बुवाले के भन्नुहुन्छ?
हजुर, यहाँ त भयङ्कर राम्रो सुन्दर, चारैतिर पहाड हिमाल देखिने, खिसिक्क उत्तर प्रदेशमा हिमाल हाँसेकी, अब यहाँ पश्चिम तराई बसेकी र यस्तो आनन्द, यो त नेपालको प्रसिद्ध ठाउँ रह्यो।
हजुर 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 हजुर
स्वर्गद्वारी जस्तो प्रसिद्ध मैले अन्त देखिनँ।
हजुर। हवस् त, आजको भिडियो मैले यति नै तपाईँहरूमा सेयर गरेँ। अर्को भिडियो पनि म तपाईँहरूलाई बनाउने छु। मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।